नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी महत्त्वपूर्ण विषयवस्तु यहाँहरूको माझमा राखिरहेका छौँ। 2077 साल माघ महिनाको 11 गते आइतबारको यो दिन महत्त्वपूर्ण दिन रहेको छ। आइतबारको दिन आज पुत्रदा एकादशीको हामी व्रत बसिरहेका छौँ। एकादशीको व्रत त हामी बसिरहेका छौँ। बृहस्पति अस्त छ। बृहस्पति अस्त भएको बेला हामी व्रत बस्ने कि नबस्ने, अथवा नयाँ व्रत बस्ने व्यक्तिहरूले बस्न पाउने कि नपाउने, हामी पुत्रदा एकादशी व्रत नबसे पनि हामीले एकादशीको दिनमा सबैले के के कामहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ, यो एकादशीको महत्त्व के हो, आज हामी पुत्रदा एकादशीको कथा यहाँलाई सुनाउँछौँ। यो पुत्रदा एकादशी किन बस्न थालियो, यसको महत्त्व के छ त, आज हामी यावत कुरामा तपाईँको माझमा यो भिडियो तयारी बनाएर आएका छौँ। आदरणीय दर्शकहरू, अन्त्यसम्म तपाईँ नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर हामी एकादशीको अघिल्लो दिनबाट, व्रत बस्नुको अघिल्लो दिनबाट हामी चाहिँ दशमीकै दिनबाट लसुन, प्याज, माछा मासु यस्ता चिजहरू खानु हुँदैन। त्यसकारण हामी जब कुनै पनि देवताहरूको चाहिँ व्रत बस्छौँ, हामी कुनै पनि पर्वहरूको व्रत बस्छौँ, हामी कुनै पनि तिथिहरूको चाहिँ व्रत बस्छौँ, हामी यस्तो अवस्थामा लसुन, प्याज, माछा मासु नखानु राम्रो मानिन्छ। जब हामी शुद्ध तरिकाले हामी बसिरहेका हुन्छौँ, एकादशीको दिन तपाईँ 2077 साल माघको 11 गते बिहानको दिनमा सूर्य उदय प्राप्तिकालीन समयभन्दा अलि अगाडि उठ्ने र बिहानको समयमा यहाँले स्नान गर्ने। स्नान गर्नलाई विशेष गरेर नजिकको खोला, तलाउ, नदी, नाला भए धेरै राम्रो। यदि त्यो भएन भने यहाँले आफ्नो गङ्गा नदीहरूलाई सम्झेर बिहानको समयमा यहाँले चाहिँ घरमै पनि स्नान गर्न सक्नुहुन्छ। विशेष गरेर आफूले स्नान गर्ने शुद्ध जलहरूमा त्यसमा विशेष यहाँले कुशका टुक्राहरू राख्न सक्नुहुन्छ, तुलसी पत्रहरू राख्न सक्नुहुन्छ। यसरी स्नान गर्नुहोस् अथवा यहाँले कालो तिल राखेर भए पनि यहाँले चाहिँ स्नान गर्न सक्नुहुन्छ। यसले तपाईँको लागि राम्रो रहन्छ। र एकादशीको दिन बिहानै स्नान गरिसकेपछि यहाँ शुद्ध भई व्रत बस्नुको लागि चोखा वस्त्रहरू लगाउने, यहाँले धुइधाई गरेर राखेका चोखा वस्त्रहरू लगाउनु पर्यो। र त्यसपछि यस दिन आज भगवान विष्णुको विशेष पूजा रहने भयो। त्यसकारण भगवान विष्णुको बाल गोपाल रूपको पूजा हामीले चाहिँ गर्नुपर्छ। त्यसकारण यो दिनमा हामीले भगवान विष्णुको बाल गोपालको रूपमा पूजा गर्यौँ भने यो एकादशीको फल हामीले प्राप्त गर्न सक्छौँ। र यो चाहिँ पुत्रदा एकादशी नयाँ बस्ने व्यक्तिहरूले चाहिँ बस्न पाउनुहुन्न, तर पहिलेदेखि पुत्रदा एकादशीको व्रत बसिराख्नु भएको छ, एकादशीको पूजाहरू गरिराख्नु भएको छ भने यहाँले चाहिँ पूजा गर्न मिल्छ। त्यसकारण नयाँ भर्खर मात्र पुत्रदा एकादशीको चाहिँ व्रत बस्छु, आरम्भ गर्छु भनेपछि यहाँहरूले चाहिँ यो बृहस्पति अस्त भएको बेला नबस्दा राम्रो र उपयुक्त रहन्छ। शास्त्रमा यो महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा जोडिएको छ। त्यसकारण बालगोपाल विष्णुको प्रतिमाको आजको दिन स्थापित गरेर यहाँले पञ्चा अमृतले स्नान गराई धूप दीप नैवेद्य पूजा सहितले आजको दिनमा पूजा गर्नु र नरिवल, पान, सुपारी, ल्वाङ जस्ता प्राकृतिक खालका फलफुलहरू चढाउनु आजको लागि महत्त्वपूर्ण मानिन्छ। त्यसकारण आजको दिन हामीले पञ्चा अमृतले स्नान गराएर धूप दीप सहितले तपाईँको चाहिँ जब हामी बालगोपाल विष्णुको प्रतिमामा स्थापित गरेर पूजा गर्छौँ अनि हामीले आजको दिन पुत्रदा एकादशीको महत्त्वपूर्ण फल प्राप्त गर्छौँ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण एकादशीको दिनमा हामीले विशेष गरेर सक्नुहुन्छ खाना नखाने या त एक छक्कीहरू बस्ने, यदि सक्नुहुन्न भने यहाँले चाहिँ रोटीहरू खान सक्नुहुन्छ, शुद्ध खानाहरू खाएर यहाँ चाहिँ बस्न सक्नुहुन्छ। दिनभरि जागरामहरू बस्नुभयो भने राम्रो, रातभरि जागरामहरू बस्नुभयो भने राम्रो, सकिएन यहाँले चाहिँ फलफुलहरू खाएर शुद्ध रोटीहरू खाएर पनि यहाँ चाहिँ बस्न सक्नुहुन्छ। यसको लागि छैन। सबभन्दा आफ्नो शरीर के छ, आफ्नो स्वास्थ्यलाई हेर्नुहोला। आफ्नो स्वास्थ्य सँगसँगै यहाँले चाहिँ व्रत बस्नुभयो भने अलि सफलता प्राप्त गर्न सक्नुहुन्छ, सोचेको फल प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर एकादशीको भोलिपल्ट फेरि यहाँले द्वादशीको दिन विष्णुलाई अर्घ दिएर व्रत समापन गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसकारण हामी एकादशीको व्रत बस्छौँ भने हामी दशमीको दिनबाट नै खाना विशेष गरेर माछा मासु लसुन प्याजहरू सब छोडेर बसिरहेका हुन्छौँ। एकादशीको दिनमा हामीले विशेष गरेर बालगोपाल भगवान विष्णुको प्रतिमा स्थापित गरेर हामीले चाहिँ पूजाआजा गरेर मनाइरहेका हुन्छौँ। त्यसपछि हामी एकादशीको भोलिपल्ट द्वादशीको दिनमा भगवान विष्णुलाई अर्घ दिएर व्रत बस्छौँ र पूजाआजा गर्छौँ अनि मात्र हामीले चाहिँ व्रतको समापन गर्छौँ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण जाडोको यो मध्य भाग हो, आफ्नो स्वास्थ्यको पनि यहाँले ख्याल गरेर अगाडि बढ्न सक्नुहुन्छ। यस एकादशीको प्रतापले विशेष गरेर तपाईले विभिन्न किसिमका चाहिँ आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। एकादशीको दिन व्रत बस्न नसक्ने व्यक्तिहरूले यहाँले चाहिँ यस दिनमा भात नखानु राम्रो मानिन्छ। यस दिनमा हामीले चामलको खानेकुराहरूभन्दा विशेष गरेर रोटी खानु राम्रो मानिन्छ। महत्त्वपूर्ण दिन हो। त्यसकारण यहाँहरू एकादशीको व्रत बस्न सक्नुहुन्न भने पनि यस दिनमा माछा मासु लसुन प्याजहरू नखाइदिनु होला। यहाँले चाहिँ रोटीहरू खानुहोस्। यहाँले चाहिँ आजको दिनमा भातको सेवनहरू नगर्नुहोस्। यति कामहरू गरिदिनु भयो भने पनि यहाँले ठुलो फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्यौँ। विशेष गरेर अब हामी यो पुत्रदा एकादशीको यो महत्त्व के छ त, यसलाई पुत्रदा एकादशी किन भनियो भन्ने कुरा पनि हामी तपाईँको माझमा अब कथा सुनाउँछौँ। पौष शुक्ल पक्षमा पर्ने एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। श्रावण पौष अनि त्यसैगरी दुई महिनाको शुक्ल पक्षमा एकादशी पर्दछन्। पद्मी पुराणका अनुसार सांसारिक सुख र समृद्धि तथा पुत्र प्राप्तिको लागि पुत्रदा एकादशीको व्रत बस्ने गरिन्छ। सन्तानविहीन रहेका सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायक मानिन्छ। धार्मिक विश्वास अनुसार पनि सन्तानविहीन रहेका सबैले पुत्रदा एकादशीको व्रत बस्नु अति राम्रो र उपयुक्त रहने शास्त्रमा उल्लेख गरिरहेको छ। यद्यपि यहाँका सन्तानहरू छन् भने पनि यहाँले पुत्रदा एकादशीको व्रतहरू बस्नुभयो भने सन्तानको सुस्वास्थ्य आरोग्यताको लागि चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यसकारण यो महत्त्वपूर्ण दिन हो। एकादशी सबै महत्त्वपूर्ण रहेका छन्। धर्मशास्त्रमा जनाए अनुसार प्राचीन कालमा भद्रवतीपुरी नगरीमा राजा सुकेतुमानले राज्य गर्दै आउनुभएको थियो। तर ती राजाका सन्तान भन्ने थिएनन्। राजा निसन्तान भएकै कारण राजपरिवारमा चिन्ता थपिरहेको थियो। चिन्तामा चिन्ता थपिरहेको अवस्थामा राजा सुकेतुमानका पिता समेत राजकाजको जिम्मेवारी सुम्पिने उत्तराधिकारीको रूप नभएका कारण चिन्तित बन्दै आइरहेका थिए। यसरी दिनहरू बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडा चढी जङ्गल डुल्दै जाने क्रममा घना जङ्गलभित्र पुगे र घना जङ्गलको धेरै भित्र पुगेका कारण उनलाई थकाइ र तिर्खा लागिरहेको अवस्था थियो। पानीको खोजीमा उनी झन्झन जङ्गलभित्र पुगे। निकै पर उनले पानीको सरोवर देखेर त्यहाँ ऋषिमुनिहरू आश्रम बनाई वेदपाठ पूजाआजा गरिरहेको अवस्था देखे। त्यसकारण घोडाबाट जब उत्रिएर राजा सुकेतुमानले सरोवर पानीको पिएपछि ऋषिमुनिहरूलाई नमस्कार गरे र जब राजा सरोवरमा एकत्रित भएर बस्नुको कारणबारे ऋषिहरूसँग सोधे। वास्तवमा राजाले त्यो कुरा सोधिसकेपछि ऋषिमुनिहरूले पनि पुत्रदा एकादशी आउन लागेकोले स्नानका लागि भेला भएको भन्ने कुरा ऋषिहरूले जानकारी दिए। जब राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषिमुनिहरूसँग जिज्ञासा राख्दा ऋषिमुनिहरूले पुत्र तथा सन्तान प्राप्तिको लागि यस एकादशीको व्रत बस्नु अनिवार्य रहेको बताएपछि राजाले पनि सबै विधि पुरा गरी पुत्रदा एकादशीको व्रत बस्ने तयारी अवस्थामा रहे। फलस्वरूप र उनलाई पुत्र पनि प्राप्त भएको पौराणिक कथा अनुसार आजको दिन पुत्रदा एकादशीको यो व्रतको महात्म्य महत्त्वपूर्ण रहेको छ। त्यसकारण आजको दिनमा सन्तानहीन हुनेहरूले, सन्तानविहीन भएका व्यक्तिहरूले पुत्रदा एकादशीको व्रत लिनुभयो भने सन्तान हुन्छ भन्ने हाम्रो एउटा धार्मिक जनविश्वास रहेको छ। यो महत्त्वपूर्ण हामी तपाईँको लागि एकादशीको बारेमा जानकारी दिइरहेका छौँ। यद्यपि एकादशीको व्रतहरू बस्न नजान्नेहरू, बस्न नसक्ने व्यक्तिहरूले पनि आजको दिन एकादशीको व्रतको नाममा यहाँले चाहिँ आफूले खानपिन आहार विहारमा चाहिँ ख्याल गरिदिनु भयो भने, आफ्नो घरमा दैनिक पूजाहरू नित्य पूजाहरूमा ख्याल गरिदिनु भयो भने, भगवान विष्णुको नाममा यहाँले पूजाआजा गरिदिनु भयो भने पनि यति धेरै फाइदा छ। त्यसकारण आजको दिनमा धूपदीप नैवेद्यहरू चढाएर यहाँले चाहिँ तुलसी पूजा गरिदिनु पनि महत्त्वपूर्ण रहन्छ। त्यसैले हामी भगवान विष्णुको आराधना गरौँ, हामी चाहिँ खानपिन हरेक कुरामा शुद्धि भएर अगाडि बढौँ। अवश्य पुत्रदा एकादशीले तपाईँ हामी सबैको कल्याण गर्नुहुन्छ। मनमा भएका चाहिँ जिज्ञासा, जुन खालको कौतूहलता छ त्यो पुरा गर्नुको लागि चाहिँ यस्ता एकादशी व्रतहरूले चाहिँ हाम्रो जीवनलाई सार्थक बनाउनेछन्। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? आजको जानकारी जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा भए संसारको आफ्नो ठाउँबाट तपाईँले 9847844095, 980995मा फोन गर्न अनुरोध गर्दै आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।